यसमा चिमट्न त के छुन पनि दिँदैनन् चिमट्न त 10 नम्बरवासीहरूले।
ठिक हो, ठिक हो भनेपछि
कुनै कुरा प्रोजेक्टहरू यताउता लैजाँदाखेरि हाम्रो बालेनजी हुनुहुन्छ होइन, सक्रिय भएर सुन्नुहुन्छ र करेज दिनुहुन्छ हामीलाई, एकदम साथ दिनुहुन्छ गर्ने भनेर।
हजुर हजुर हजुर
त्यसैमा साथमा साथ हातमा हामी पनि हिँडिरहेको छौँ। देख्नुहुन्छ अब युवा नेता बालेन भएकोले उहाँ पनि अगाडि बढ्नु भएको छ भने 10 नम्बर त्यही गतिमा पनि अगाडि बढिरहेछौँ।
हजुर पक्कै।
अब यो बिरुवा पनि हामी मलजल बेला बेला हामी आएर रेखदेख गरेर हुर्काउने चाहिँ हामी प्रण गर्छौँ।
भनेपछि यसलाई हुर्काउने दायित्व पनि लिनुहुन्छ?
होइन, लिनुपर्छ, किनभने अब रोपिसकेर मात्रै, रोपेर मात्रै त सकिँदैन नि, जिम्मेवारी सकिन्छ र? रोपिसकेपछि यसलाई बेला बेलामा आएर रेखदेख गर्नुपर्छ, किनभने हाम्रै वडामा रोपेको हरियाली यत्रो वातावरण पार्क बनिएको छ, हो किन? यो त हाम्रो त गौरवको विषय हो नि।
ल
अब रुख जस्तै मौलाउनु एकदम
सबैलाई धन्यवाद।
दाइ जन्मदिनको दिन बिरुवा रोप्यो होइन दाइ?
फल्नु फुल्नु फुल्नु फल्नु होइन, फुलोस् फलोस्।
हजुर, ठ्याक्क संजोगले पऱ्यो क्या, यो एकदम संजोगले पऱ्यो आज। एकदम म चाहिँ नि एकदम आजको दिन चाहिँ म एकदम लक्की नै, यो संजोगले भयो यो चाहिँ। हजुर
हजुर, आज 50औं वर्षमा 50वटा बिरुवा रोप्दै हुनुहुन्छ।
हजुर, यो चाहिँ संजोगले पऱ्यो आज। हाम्रो उहाँ मेन त हाम्रो उहाँले यो योजना चाहिँ उहाँ हाम्रो के अरे सामुदायिक सन्तोषी म्यामले चाहिँ ल्याउनु भयो।
हजुर,
ठ्याक्क म्यामसँग कुरा गरेँ, मलाई नि म पनि एकदम सक परेँ क्या। ठ्याक्कै आजको दिन अनि 50 कति रोक्ने 50 भने आज फेरि म पनि ठ्याक्कै 50 वर्ष पुग्छु।
ल तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना दाइ।
हस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 10 यो शङ्खमूलमा अहिले धमाधम वृक्षारोपणको काम भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ श्री सत्य साई उद्यानमा यहाँ 50वटा भन्दा बढी बिरुवाहरू यहाँ रोपिएको छ। विशेष गरी सामुदायिक प्रहरी, प्रहरी वृत्त बानेश्वर, यहाँ काठमाडौँ महानगरपालिका वडा नम्बर 10, काठमाडौँ महानगरपालिकाको हरियाली विभाग लगायत यहाँका युवा क्लबहरू सम्पूर्ण यहाँ संलग्न भएर आज धमाधम यहाँ वृक्षारोपण गरिरहेका छन्। विशेष गरी कपुरको बिरुवा, शमीको बिरुवा लगायतका बिरुवाहरू यहाँ रोपिएको दृश्य देखाइरहेका छौँ।
1 लाख बिरुवा जहाँ रोप्यो जति हुर्क्यो भने अब तपाईँको वातावरणलाई त टेवा पुग्यो नि, हो कि होइन? अब किनभने अब चाहिँ नि यो बस्ती बढ्दैछ, चाहिँ रुख बिरुवाहरू चाहिँ मासिँदैछ, बोट बिरुवा मासिँदैछ भनेपछि अब त्योभन्दा त्यो यसरी चाहिँ बिरुवा रोपेर तपाईँको चाहिँ नि अब यो चाहिँ नि बिरुवाहरू हुर्काउनु 1 लाख बिरुवामा केही नभए नि 80-90 हजार बिरुवा चाहिँ हुर्क्यो भनेदेखि त वातावरणलाई त टेवा पुग्छ।
कति राम्रो देखिएला होइन
कति राम्रो देखिन्छ हरियाली, कति राम्रो देखिन्छ, वातावरण कस्तो राम्रो देखिन्छ, हो कि होइन?
आजभन्दा 5 वर्ष रोपेकोमा फलिसक्यो, यहाँ फलिसक्यो, हामीले नै रोप्या हो।
ए हजुर
अब फेरि यसमा रोपेको अब 4 वर्ष अझ उन्नति प्रगति, अझ यसले स्वच्छ हावा ल सबैले यो हरियालीमा चाहिँ नि सबै ठाउँमा नभएको कारणले अक्सिजन कम छ। यसले गर्दा चाहिँ नि हाम्रो यो सबै टोल सुधार समिति, सामुदायिक प्रहरी, यहाँ बस्तीदेखि लिएर सबै हाम्रो वृत्तदेखि लिएर अब तपाईँहरू नि यहाँ आउनु भएपछि यो कार्यक्रम कति भन्ने त तपाईँहरूको नि सभावना मिडियाको ठुलो हात छ।
हजुर हजुर
तर म यसलाई चाहिँ नि अझै प्रसार प्रसार गरेर अझै काठमाडौँलाई कसरी चाहिँ नि स्वच्छ सफा हराभरा पार्न सकिन्छ त्यो चाहिँ तपाईँहरूको हातमा छ।
हामी सबैको उद्देश्य एउटै, विचार एउटै, जाने गन्तव्य एउटै र काठमाडौँलाई सुन्दर सफा हराभरा बनाउने अभियानका सहित जसरी काठमाडौँ महानगरपालिकाले 1 लाख बोट बिरुवा रोप्ने भनेर भनिएको छ, हामीले साउनको असारको सबभन्दा पहिलो सुरुवात यो वर्षको सुरुवात कोटेश्वरबाट गरेका थियौँ, तपाईँलाई थाहा छ।
हजुर हजुर
आज वडा नम्बर 10 मेरो जन्मथलो पनि हो।
हजुर
मसँग सबैजना मेरा दाजुभाइ दिदीबहिनी आमा बुवा, म त यसरी हुर्किएको मान्छे हो, सबैको माया आशीर्वादबाट।
हजुर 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 हजुर
अनि त्यो निमन्त्रणा आइसकेपछि किन नआउने भनिसकेपछि सबैजना हातेमालो गरेर आज वडा नम्बर 10 को यो पार्कमा हामीले वृक्षारोपण गर्दै अगाडि बढेका छौँ।
अहिले जुन काठमाडौँ महानगरपालिका 1 लाख बिरुवा रोप्ने जुन उनीहरूले योजना बनायो भनौँ, अभियानै भनौँ, यो अभियान चाहिँ मलाई लाग्छ पहिलादेखि पनि थियो।
अभियान। हजुर
अहिले पछिल्लो समयमा जुन सबैको सहकार्य भएर समन्वयमा यो कार्यक्रम जुन भएको छ यो एकदम उत्साहप्रद छ र यसलाई जसरी सबैको संयुक्त आयोजना आज जुन आयोजना भने मैले अघि सम्बन्धित निकायहरू प्लस स्थानीय नागरिकहरू सबैले यो बिरुवा रोप्नुपर्छ राम्रो कुरा भनेर जुन काम सुरु गर्नुभएको छ, यसलाई अब निरन्तरता दिँदै रोपेर मात्रै भएन, यसलाई हुर्काउन पनि हामी सबैको उत्तिकै दायित्व छ भनेर समर्थन गर्न लाग्यो भने अवश्य पनि यसले 1 वर्ष 2 वर्षपछि यो स्वरूपै चेन्ज गर्नेछ।
यो रोपेको मात्रै होइन, हुर्काउने पनि दायित्व छ त्यसो भए।
हुर्काउने नि यो बच्चा हुर्का जस्तै 10 नम्बरवासीले यसले सबैजना मिलेर, ओडाले मात्रै सक्दैन, यसमा सबै सामुदायिक प्रहरी, टोल सुधार समिति सबैजना मिलेर चाहिँ नि उहाँहरूले चाहिँ नि गर्नुभएको छ।
हजुर।
यसको लागि वडाको टिमको तर्फबाट हामी सबै टोलवासीहरूलाई फेरि कोटी कोटी प्रणाम गर्छौँ।
नयाँ बानेश्वरका डिएसपी शिवराज बुढाथोकी सर हुनुहुन्छ। सर नमस्कार।
नमस्कार।
आज वृक्षारोपण धमाधम भइरहेको छ, कति बिरुवा रोप्दै हुनुहुन्छ, के छ?
प्रहरी वृत्त नयाँ बानेश्वर, सामुदायिक प्रहरी, यो वडा कार्यालय, बानेश्वर व्यापार व्यवसाय सङ्घ, हामी सबैको संयुक्त आयोजनामा यस यो सहरदेखि नजिकै बागमती करिडोर एरियामा रहेको जुन यो खोला किनारमा रहेको पार्कमा आज वृक्षारोपण कार्यक्रम हुँदैछ।
हजुर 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 हजुर
यहाँहरूले देखिरहनु भएको छ। हामी करिब 150देखि 200जना बिहानदेखि जम्मा भएर कन्टिन्यू यहाँदेखि परसम्म रोप्ने कार्यक्रम भइरहेको छ।
हजुर हजुर। कतिजना प्रहरीहरू तपाईँहरू चाहिँ आउनु भएको छ, टोली परिचालन गर्नुभएको छ?
हाम्रो प्रहरी त हामी 15-16जना छौँ, तर सबै स्थानीय सहित सबै गरेर हामी झन्डै 200जनाको सङ्ख्यामा छौँ।
हजुर हजुर
अब वृक्षारोपण त अब एकदम भव्य र सभ्य हुँदैछ।
हजुर हजुर
अब काठमाडौँ महानगरपालिका वडा नम्बर 10 को हाम्रो यो जनप्रतिनिधिको टिमै आउनु भएको छ।
हजुर
अनि अब हाम्रो उसबाट वडाबाट डिएसपी साहब के वृत्तबाट आउनु भएको छ। सबै पुलिस पब्लिक पार्टनरसिप प्रोग्रामको सबै हुनुहुन्छ।
हजुर
वडा स्थानीय भनौँ न टोल सुधार समितिदेखि लिएर सबै सङ्घ संस्थाको चाहिँ नि प्रतिनिधिहरू हुनुहुन्छ।
हजुर
अब चाहिँ नि सङ्ख्या थोरै भए पनि यो प्रचार प्रसार चाहिँ धेरै हुने चाहिँ हुनुहुन्छ क्या, गुणात्मकमा चाहिँ हुनुहुन्छ क्या।
हजुर हजुर हजुर।
यस्तो हाम्रो जाँगरिलो जनप्रतिनिधिहरू उहाँहरू आफै साबल लिएर खनिरहनु भएको छ।
त्यही त, हजुर हजुर।
दाइ उहाँहरू हुनुहुन्छ, यहाँ हाम्रो म्याडम चाहिँ नि वडा सदस्यहरू होइन। यस्तो हामीलाई चाहिँ छ यो जागरुक वडाका चाहिँ जनप्रतिनिधि भएपछि सबै चाहिँ सङ्घ संस्थादेखि लिएर सबै हामी चाहिँ भनौँ न यो के भन्छ अब हामी सामाजिक कार्यकर्ताहरू नै जाँगरिला हुँदो रहेछौँ क्या।
त्यही त, अघि अध्यक्षज्यूले त भन्दै हुन्थ्यो यो कसैले चिमोट्ने होइन, छुन पनि दिन्न भन्दै हुनुहुन्थ्यो।
दिँदैनौँ हामी, किनभने हामी हिँडिरहेको हुन्छौँ, देखिरहेको हुन्छौँ, माया लाग्छ।
हजुर
हेर्नुहोस्, एउटा फोहोरको टुक्रो देख्यो भने पनि एउटा झोला टिपेर लिएर झोलामा हाल्ने बानी छ हाम्रो होइन, किनभने हामी सरसफाइमा पनि हिँडेका छौँ।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि अब कतै बिरुवाहरू यस्तो चाहिँ भयो भनेदेखि हामी चाहिँ एकदम माया गर्छौँ।
यहाँ विभिन्न सङ्घ संस्थाको अध्यक्षहरू सदस्यहरू सबैहरू आएको छ र उहाँहरूलाई पनि सक्रिय गर्नुको मतलब उहाँहरू पनि उत्तरदायी हुनुहुन्छ भन्ने हेतुले सबैलाई समेटेका हौँ र उहाँहरूले चाहिँ बाटोमा हिँड्दा यताउता संरक्षण गरेका छन्।
हजुर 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 हजुर।
हामीले यस्तै भेटिरहेका छौँ। हजुर
अघि उहाँसँग सोधे जस्तै काठमाडौँ महानगरपालिकाले 1 लाख बिरुवा रोप्दैछ, तपाईँहरू पनि टिममा हुनुहुन्छ, त्यही अनुसार काम गर्दै हुनुहुन्छ होइन, के भन्नुहुन्छ त यो विषयमा?
हजुर, यो कार्यक्रम त एकदमै राम्रो हो नि, जसले गर्दा भनौँ न जनसङ्ख्या बढिरहेछ होइन, वातावरण प्रदूषण भइरहेछ, यसले अक्सिजनलाई अझै उत्पादित गराउँछ नि, जसले स्वास्थ्यलाई डाइरेक्ट अब यसले प्रत्यक्ष असर पारेर राम्रो गर्छ भनेर हामीले यसैलाई उद्देश्य राखेर हिँडिरहेछौँ।
हजुर हजुर हजुर।
हजुर हजुर हजुर, 10 नम्बरमा प्रोजेक्टै नयाँ नयाँ जान्छ नि त, प्रोजेक्ट नयाँ नयाँ अब योजनाहरू जान्छ, त्यो समय समय सापेक्ष हामी संस्थाहरूसँग समन्वय गरेर हामी योजनाहरू बनाउँछौँ, त्यो अनुसार हामी नगरपालिका लान्छौँ।
10 नम्बरमा त धेरै विकास भएको छ भन्छ नि। हजुर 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 हजुर।
त्यसलाई चाहिँ बालेनले पनि सकारात्मक नै निर्णय गर्नुहुन्छ र गर्नुभएको पनि छ।
हुन्छ, अन्तिममा के भन्नुहुन्छ आम जनतालाई?
अन्तिममा अब यसरी नै हामी सबै मिलेर देश जनता होइन, खासमा चाहिँ अब देशभन्दा पनि ग्राउन्ड लेभलको जनताहरूलाई हामीले सेवा गर्न सक्यौँ भने त्यहाँबाट नै फाउन्डेसन बनेर जान्छ भन्ने हाम्रो उद्देश्य छ, यसैबाट जान्छ भन्छ।
हजुर हजुर, पक्कै पनि। हजुर, एकदमै राम्रो कुरा। हजुर, हुन्छ, हजुरलाई धेरै धन्यवाद।
हजुर हस्, धन्यवाद।
त्यही त हामीले फलफुलहरू अमला लगायतका फलफुलहरूको बिरुवा पनि रोपेका देख्यौँ होइन।
होइन, फलफुल त रोप्नु पऱ्यो नि त।
हजुर
अब चराचुरुङ्गीको लागि हुनसक्छ, हामीले चराका गुणहरू राखेका छौँ, तपाईँलाई थाहा छ, तपाईँहरूको भिडियोमा आएको छ।
हजुर हजुर हजुर
यो कर्मप्रति साथ दिने चाहिँ तपाईँहरू हो क्या। म विशेष गरेर तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु क्या।
हजुर
जसले राम्रो काम गर्छ म खुलेर सम्मान गर्ने मान्छे हो, म अन्तरात्माबाट बोल्ने मान्छे हो। मलाई यो राजनीतिबाट केही लिनु पनि छैन, म केही पाउँछु भनेर आएको मानिस पनि होइन। समग्रमा हाम्रो ठाउँ चाहिँ बनोस् है। हामी जहाँबाट बसेका छौँ, हाम्रो नगर, हाम्रो समाज, हाम्रो टोल, हाम्रो देश हरियाली होस्, सुन्दर होस्, सफा होस्, चराचुरीहरूले पनि बाँच्न पाउन्, पशुपन्छीहरूले पनि बाँच्न पाउन्, घरपालुवा जनावरले पनि बाँच्न पाउन्, जङ्गली जनावरले पनि बाँच्न पाउन्।
हजुर, पक्कै
हामी त त्यो उद्देश्य र त्यो सोच बोकेर आएको मानिस हो।
हजुर।
हृदय ठुलो बनाउनुपर्छ क्या, एक दिन मरेर जानुपर्छ। त्यो हिसाबले गर्दा हामी सबैजना मिलेर सामाजिक काम सबै एकै ठाउँ भनेर आज यो वडा नम्बर 10 को काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 मा वृक्षारोपण गर्दै अगाडि बढेका छौँ।
यो ठाउँमा चाहिँ चराको गुण राख्ने कुनै त्यस्तो माग आएको छैन?
होइन, मैले भनिसकेँ, उहाँले मलाई भन्नुभयो एकजना दाइले, मैले नम्बरै दिइसकेँ।
हजुर, ए हजुर
बुद्धनगरको यसमाथि होइन, अब यो खोला अलिकति बढी बाढी आउन सक्ला।
हजुर
अहिले तत्कालको लागि त्यो बुद्धनगरको पार्कमा जहाँ ठुलो भवन बनेको छ त्यहाँ राख्ने भन्ने कुरा आएको छ।
हजुर हजुर
मैले नम्बर सम्बर दिएर आदान प्रदान गरेको छु। म यस्तो कुरा एकदम फास्ट छु नि।
हजुर।
नमस्कार हजुर, म सुरेश थापा मगर, तेस्रो आँखा युवा क्लबको अध्यक्ष।
परिचय दिनु तपाईँ। हजुर, ए यही एरियाको क्लब हो यो?
यही एरियाको 10 नम्बर वडाको बुद्धनगर।
हजुर हजुर। आज तपाईँहरू पनि धमाधम वृक्षारोपणमा सहभागी हुँदै हुनुहुन्छ।
हजुर, यो वृक्षारोपणमा हामी पनि सहभागी छौँ।
हजुर हजुर
पहिला पनि यो हामीले यो अहिले ठुल्ठुलो रुखहरू देख्नु भएको छ नि, त्यो हाम्रै ऊ भन्नु पऱ्यो, हामी स्थानीय क्लब हामीले नै रोपेका हौँ।
हजुर हजुर, तपाईँहरूले रोप्नु भएको। हजुर,
अहिले पनि हामी सहभागी हुनेछौँ।
ठिक छ। हजुर, त्यही त आज कति जति बिरुवा रोप्ने प्लानिङ छ, कसरी के गर्ने?
आज हाम्रो यहाँनिर त दिदी कति 100वटा बिरुवा रोप्ने प्लान छ।
हजुर, सर्ट
काठमाडौँ महानगरपालिकाले 1 लाख बिरुवा रोप्ने भन्ने यो योजना अन्तर्गतै हो यो होइन।
त्यही त। हजुर, योजना। हजुर
जसो अब हाम्रो समूहले 100 रोप्यो भने ठाउँ ठाउँमा 100, 50, 20 उपयुक्त ठाउँमा रोप्दाखेरि चाहिँ यो 1 लाख पुग्न पनि सकिन्छ।
हजुर हजुर, पक्कै पनि सबैजना मिलेर गऱ्यो भने नै पुग्ने त हो नि। हजुर
हजुर, यो त हातमा हात होइन, साथमा साथ दिनु पऱ्यो। राम्रो कामलाई सबैले एकै ठाउँमा बसेर मिलेर गर्नुपर्छ भन्ने।
हजुर हजुर हजुर। के छ काठमाडौँ महानगरपालिकाको कामलाई कसरी हेर्नुहुन्छ तपाईँ?
काठमाडौँ महानगरपालिकाको कामलाई त हामीले धेरै नै एकदम राम्रो छ अहिले।
हजुर
हामी त अब युवा भयौँ, हामीले यो सामाजिक अभियन्ताको रूपमा हामी ठाउँ ठाउँमा गएका हुन्छौँ। हरेक ठाउँमा जाँदाखेरि तपाईँको एकदम सिस्टम अहिले सिस्टममा लानलाई चाहिँ एकदम प्रयास गरिरहनु भएको छ।
हजुर हजुर
हरेक विकास निर्माणका कामहरूमा मठ मन्दिरदेखि लिएर होइन तपाईँको ढुङ्गेधारा सम्पदाहरू, यस्ता सम्पदाहरूलाई पनि जीर्णोद्धार गर्नेदेखि लिएर यस्ता काममा एकदम महत्त्वपूर्ण योगदान चाहिँ काठमाडौँ महानगरपालिकाको छ।
हजुर हजुर। सर नमस्कार सर, आज धमाधम वृक्षारोपण काम भइरहेछ।
नमस्ते। कार्यक्रम हाम्रो कार्यक्रम गरिरहेछौँ, सामुदायिक सेवा समिति, स्थानीय जनता सबै टोलवासी भएर।
हजुर हजुर। आज कतिवटा बोट बिरुवा रोप्ने प्लानिङ छ?
हाम्रो लगभग 100वटा लगभग।
लगभग 100वटा होइन? के के को बिरुवाहरू छ यहाँ?
कपुर, अरू कपुर, धुप्पी, अमला लगायतका बोटहरू छन्।
हजुर हजुर। तपाईँहरू पनि वृक्षारोपणमा धमाधम आइरहनु भएको छ होइन? अब काठमाडौँ महानगरपालिकाले नि 1 लाख बिरुवा रोप्ने भनेर काम अगाडि बढाइरहेको छ, के भन्नुहुन्छ?
काठमाडौँ महानगरपालिका सबै टिमले आफ्नो क्षेत्रमा आफूले गऱ्यो भने मात्रै 1 लाख पुग्ने हो, होइन?
हजुर पक्कै पनि, पक्कै पनि। हजुर हो
सबै मिलेर गऱ्यो भने 1 लाख पुग्ने हो। हामी कहाँ चाहिँ के छ भने काम मात्र, कुरा मात्र बढी छ, काम कम छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि यथार्थमा कामको अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो।